ल ठिक छ, ल यसरी दुःख गरेपछि यसरी हातमा पैसा आउँछ नि ठुले। ठिक छ, मेहनतको फल यही हो।
मेहनतको फल।
होइन, धेरै नै कोरेको त्यो पत्थरै भएर यति यति नै काँचो भएर नसकेको रहेछ त्यो अलिअलि।
हेलो साथीहरू, सबैजना नमस्ते, झोरले गुड मर्निङ है। आज त म खानासाना खाएर टक्क भ्लग लिएर आउँदैछ। कहाँ जान लाग्यो भन्दाखेरि चाहिँ म चाहिँ आज सुखौरा बेसी, अनि हामीले के भन्छ, हामीले काम गर्छ नि साथीहरू, कुलो बनाउँदा उर्दी गरिन्छ नि हाम्रो सबैजना ग्रुपमा, त्यो पानी लगाउने कुलो, त्यसको चाहिँ आज भोज छ कि साथीहरू। अनि त्यो गैलो भएको यताउति पैसाले अनि अलि नपुगेको पैसाले उठाएर भोज खान जाँदैछु। अनि मैले त 3 दिनको दिनु छ 1500 साथीहरू। अस्ति चुड्का नचार हिँड्यो, अनि त्यसको यता चुड्का नचार हिँड्यो, उता त कुलोमा काम गरिरहेको रहेछ मान्छेहरू। अब मेरो चाहिँ पुरै हाजिरी गैल, अनि एक दिनको 500 रुपियाँ गरेर मेरो चाहिँ 1500 छ। अरूहरूको चाहिँ कति छ है थाहा छैन। गर्दाखेरि अनि कति हुन्छ र नपुगेको पैसा उठाएर खाने चलन छ, वर्षमा एकचोटि दुईचोटि त्यसरी खाइन्छ साथीहरू। हामी चाहिँ अनि किसानीहरू सबैजना मिलेर मिलिजुली बसेर खाइन्छ क्या। अनि आज चाहिँ ठुलो खसी खाने भन्ने सुनेको थियो, जाऊँ कस्तो छ हेरौँ है। कपाल काटेर आएको फेरि खतरा देखेको रहेछ है। ओइ कपाल काटेर आएको कस्तो देख्यो?
दन्सिना दन्सिना दन्सिना।
दामी देख्यो है। लास्टै गर्मी बढेको थियो हिजो अझै, त्यहाँबाट कपाल सपाल काटेर चट्ट दौड गर्दै साथीहरू हिजो म, अनि बजारमै काटेर आयो कि। ल अहिले चाहिँ म के भन्छ पसलमा सामान लो मिन चाहिँ सामान लिएर आउनु पऱ्यो हजुरले, सबै कुरा उधारो लिएर आउनु, अरू सबै आइसी पैसा उठाएर दिउँला है भनेर भन्नु भयो। अब उधारो लिएर जाने साथीहरू सबै सामान, अनि भराएर टक्क बुझाइदिनुपर्छ। ल म गएँ कान्छी, अलिक पछि आउँछु, फेरि घर पस्नुहुन्छ। ल सामान दिनु त दाइ, बत्ती बाल्नु नि यार, किन हो अँध्यारो होइन, सटर खोल्नु पर्दैन क्या, बन्द छ, बत्ती बाल्नु न। ट्याक्क आज चाहिँ शनिबार भएर कि बत्ती बन्द भएको साथीहरू। के अरे ऊ के दाइ, 4-3 किलो चिउरा अनि 2 पोका भुजा अनि मसलाहरू दिनु त सबै उधारो है त, फेरि भरे ल्याइदिन्छु सबै उधारो खातामा लेखेर आउनु, त्यो ग्रुपले दिने।
ल मसला त 10 रुपियाँ खालि होला नि होइन?
ल हजुर 3 किलो चिउरा
अनि के के दिनु भने बाबु?
अब यति नै होला मान्छे, मसलाहरू तेलहरू हो। म लिएर आउँछु अनि तपाईँ हिँड्दै गर्नु।
अझै मसला नि किनेर लानु भने?
तपाईँले पिने होइन? तपाईँले पिन्नु भयो?
पिसेन त नि, म त यहीँबाट किनेर लान्छु भनेर।
ए कहिले पिने ल्याउँछ कहिले के ल्याउँछ। यो तिनवटा जति हालिदिनु नि त, तिनवटा पुग्छ होला, तिनवटा। अनि मिट मसला दिने एउटा हो, नत्र 5वटा दिनु नि त।
मिट मसला यही त हो नि काम
बाबु तपाईँको भएको कि त्यहीँ सटर भएको?
हजुर
मैले लिनुपर्छ पर्दैन
पर्दैन, म लिएर आउँछु कि, म पनि त्यहीँ जाने कि उर्दीमै जाने।
हो।
ल
अनि यति यति मसला लिएर आऊ भने म त आतुर भएँ कि।
ए पर्दैन, मैले पनि लिन्न, यही लिएर जाने हो। ओए मोटो भाइ के छ?
बेसार नि बेसार
बेसार त
भाके पनि पसिना गेलो त 5वटा।
ए बेसार हुनु घर
अनि ऊ दाइ के भन्छ तेल एक पोका तेल।
बेसार मैले यहाँ ल्याएको थिएँ।
फुलको कि तोरीको?
हजुर अलि राम्रो चाहिँ दिनु, सनफ्लावर एक पोका।
तोरीकी फुल
त्यसो म नलिनु बाबु मसला।
हजुर अरू के भने यति, अरू के के चाहिन्छ?
ए मेरो
प्याज र गोलभेडा, प्याज आधी किलो।
कति कति प्याज
यहाँ चिउरा भयो, यता मसला, यता तेल, यता भुजा, यता ए पुग्छ माइली पुग्छ, यता उयोहरू सामानहरू।
यी दिने बाबु यी
यता बिल बनाइदिनु त टक्क।
तेल एउटा 10 रुपियाँ, प्याज आधा केजी,
जाऊ जाऊ उतै जाऊ आसी जाऊ।
अनि त्यसपछि मसला।
टोटली कति भयो है टक्क लेखेर दिनु एउटा कापीमा। तपाईँ यो राख्नु, मलाई अर्कोमा यहाँ लेखिदिएँ।
ल म अर्को दिन्छु कि तँलाई मैले।
ल उधारो भयो त, भरे ल्याइदिन्छु है, हुँदैन?
ल 660 प्याज
ल 660 चाहिँ यत्तिको सामान भयो साथीहरू। अर्कै सट्टारमा चाहिँ के छ शैलेश भाइ, कहाँ कहाँ भागेर आएको?
झोला गाउनु के हाल्यो? ओ बत्ती मार्दा।
ल है साथीहरू, आज चाहिँ मैले सामान लिएर किनेर ल्याएर अब टक्क अब निस्केको जाने भनेर। अब टक्क यो चाहिँ चार्जर हाल्नु पऱ्यो, ए यता हाल्नु पऱ्यो चार्जर। यो अब भिडियो गर्दा गर्दा चार्ज सक्यो भने त अनि पावर ब्याङ्क चाहियो नि त, फुल गरेर राखेको छु, त्यसो भएर पावर ब्याङ्क पनि चाहिन्छ। अनि भिडियो गर्दा गर्दा चार्ज सक्यो भने फेरि कता चार्ज गर्ने नि आपत पर्छ नि त। अनि यो चाहिँ नसकेको पनि लिएर आउनु पऱ्यो साथी होइन। अब बुढीहरूलाई पनि माया लाग्छ नि त होइन, इजिन भाइ। अनि यो चाहिँ आफू आफूले व्यवस्थित तरिकाले लानुपर्छ, आफूले खाने आफूले नै लिएर जानुपर्छ भाँडाकुँडा। अनि त्यसरी यो चाहिँ अब साथीहरूले रक्सी किनेर ल्यायो भने रक्सी खाने हो, नत्र पानी खाइन्छ यसमा चाहिँ। अनि यसमा चाहिँ मासु र चिउरा भुजा ज्याम कि ज्याम हानिन्छ। अनि पानी पनि यो चाहिँ अब उहाँ बेसीमा चाहिँ लास्टै तातो पानी पाइन्छ। अनि यहाँ चाहिँ फ्रिजको पानी यहीँबाट बोकेर जान लागेको साथीहरू, चिसो आरामले तरिकाले काम गर्दाखेरि गर्मी हुन्छ नि त, अनि चिसो पानी ड्याम कि ड्याम खाने मजा हुन्छ। ल है साथी, म चाहिँ टक्क निस्केको, यो झोला सोला बोकेर टक्क लगाएर निस्केको। यता चाहिँ घामले आमामा के विधि आत्ताको अब वेट, यस्तो दिनभरि यस्तो भयो भने त औडा हुन्छ नि त साथीहरू। ल यो चाहिँ सामान, यो त धानको बिउ यहाँ तल तल सुँधेर भन्ने ठाउँमा पुऱ्याइदिनु पऱ्यो मान्छेको। अनि यो चाहिँ हाम्रो आजको खाना। ल है साथीहरू, अहिले चाहिँ म ठ्याक्क बेसीमा आइपुगेछौँ। टक्क आएर अब अहिलेसम्म कोही आइपुगेन रहेछ। अनि कोही नआउँदा नआउँदै यहाँ धानबारी हेरौँ नि त खेत भनेर, अनि कतिको पाकेको रहेछ के भएको रहेछ हेरेर अनि चट्ट खाना जाँदैछु। उहाँ हो त्यो घरमा खाने भन्ने चलन एक कुरो छ अलि यतापट्टि। अनि त्यो घरमा चाहिँ यतापट्टि खाने भन्ने सल्लाह गरेको थियो अरे। अनि म चाहिँ थिएन सल्लाह गर्ने बेलामा, अनि फोनको भरमा ल है मिन्जो त्यहाँ खानुपर्छ भनेको थियो। अनि त्यसैले अनि म चाहिँ खेत हेरेर टक्क जाँदैछु। अहिलेसम्म कोही आइपुगेको छैन अरे। अनि नआउँदा नआउँदै यसो बाहिरतिर घुमेर चट्ट जानुपर्छ। पानी छैन त खेततिर त, किन हौ? ल लचक्कै फलिसक्यो रहेछ धान त, दामी भएछ है साथीहरू। ल हेर्नु होला, ल हेर्नु होला साथीहरू, हाम्रो बिउ पनि दामी भइसक्यो रहेछ। ल अहिले त ए बुढीले बनाएको मेहनत गरेर बनाएको नि त बुढीले, जे होस् दामी अग्लो भइसक्यो रहेछ है। कति अग्लो अग्लो भइसक्यो रहेछ हेर्नु होला है, दामी दामी अग्लो भइसकेछ। ल धान पनि लचक्कै भइसक्यो रहेछ। ल हाम्रो धान हेर्नु होला साथीहरू, आमामा मेहनतको फल भनेको यही हो साथीहरू, हेर्नु होला लचक्क। आमामा ल यहाँ त झन् ढलेर बसेको त धान, के हो सोल्टी, यहाँ त ढलेछ त, मजाले ढलेछ यहाँ चाहिँ। ल धान्न नसकेर क्या हो ढलेको हावाले। ल हेर्नु होला साथीहरू धान, हाम्रो धान, आमामामा हाम्रो धान चाहिँ लचक्कै छौँ कि साथीहरू, ढलेर पुरै। त्यो घाम लाग्यो कि साथीहरू, आमामा नमजा तरिकाले घाम लाग्यो, यति घाम लाग्यो कि यति घाम लाग्यो आमामा। बिहानै हो कि बिहानैबाट ननस्टप घाम हो कि साथीहरू। आमामा ल साथीहरू माछा, आमा यो चल्यो नि, यो सब माछा हेर्नुलाई आमा यो ल हेर्नु माछा, माछाको बथान हेर्नु साथीहरू, आमा हेर्नु माछा साथीहरू। यहाँ झन् कति रहेछ आमा है, यो त झन् माछै माछा कि साथीहरू खेतमा, तर ठुल्ठुलो चाहिँ सानो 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 भित्ते भुसुना सिद्रा माछा है साथीहरू।
बस्ने सल्लाह गर।
ल साथीहरू हामी चाहिँ टक्कै यहाँ आइपुगेछौँ है। अहिले यहाँ राखेर उहाँ आफूको रुखमा खाने भन्छ है, उहाँ आफूको रुखमा खाने रे।
त्यहाँ सुन्छ पैसा जोतेर राखे सानो सुनका।
ल बाजे हामी त गयो, ल तपाईँ गोठालो हो?
ल ल ल ल ल गोठालो बाबा।
ए ल ल ल ल यता चाहिँ यता सामानहरू मामाले मामाश्रीले बोक्नु भयो। खैदिन मामा म बोक्छु। हजुर म बोक्दिनँ मामा। ल ल ल बोक्नु त्यसो। ल हेर्नु होला साथीहरू, ल हेर्नु साथीहरू, त्यहाँ खाने भनेको थिएँ होइन, त्यहाँ खाने भने क्यान्सल गरेर यहाँ छारीमा आनन्द आपाको रुखमा छारीमा खाने भन्ने प्लान छ है हाम्रो चाहिँ। मान्छे चाहिँ सबैजना आइसकेको रहेछ। म चाहिँ अलि अलि ढिलो भयो कि, ढिलो भन्नाले उता अरूतिर गएर बसिरहेको नि, एकतिर रहेछ एकतिर बसिरहेको नि। ल उहाँ चाहिँ चुलो बनाउँदै हुनुहुन्छ है, यता चाहिँ सर
होइन खाँदै खान्न भनेपछि तपाईँ
ल यहाँ चाहिँ कुरो ठुल्ठुलो हुँदैछ है। उर्दीको गइलो भएको पैसा आएन अरे, त्यहाँ रिस उठिरहेको त्यहाँ मान्छे। ल यसको चाहिँ आज अन्तिम दिन हुनुभयो। ल ओ ठुलो चुलो बनायो भयो। ल ठिक छ, पानी तताउनु पऱ्यो, पानी दाउरा छैन बाहिर चाहिँ दाउरा ओसार्दै हुनुहुन्छ है।
किरा त किरा भान्जा बर्डरमा बराबर किरा कसैमा हुँदो रहेछ। हेरी यत्र टाउके मात्रै बर्डरको घाँसमा
कहाँ मामा? बटर गुरुङमा? ए
यत्र टाउके मात्रै हो नि। हिजो म टिप्दैको हैरान भएको।
मैले बडर नै चिने छैन, बडर
त्यसको गेडा नै खानुहुन्छ नि हो, यत्र यत्र गेडा फल्छ।
मैले यादै भएन बडर।
तपाईँको त्यहाँ निभाएको त बाह्र के यता आपाहरू भन्दा मुनि दुईवटा रुख छ त, दुध आउँछ त घाँस कस्तो खान्छ, चोइसले पनि खान्छ त्यो घाँस फेरि बडर भन्ने।
कहाँनिर छ हाम्रो निभाको कहाँनिर छ र?
तपाईँहरूले के भन्नुहुन्छ बरु, हामी त बडर भन्छौँ। त्यो यतापट्टि तहरभन्दा मुनि आपाहरू यता आठ घरे आउनु छैन बाटो, त्यो ढुङ्गा ढिका मुनि
हजुर खै यादै भएन म।
हो त्यहाँ छ क्या त्यो घाँस। त्यो जतिखेर भन्नु त्यो खान्छ।
ल यहाँ चाहिँ बुढाहरू ट्याक्क प्याज काट्दै हुनुहुन्छ। ठुलो सिरी हात धुनु भएन क्या हो?
किन चाहिँ भगत खोला गएर आएको ला।
उता हातमा फोहोर देखेको थियो कि त्यो हौ।
ट्र्याक्टर राख्थेँ
देऊ भएन
फटामा के
खै एकचोटि नजोत्दै रहेछ त्यो ट्र्याक्टर है। अलिअलि उचाल्नु त। ल ठिक छ। ठुले कति किलोको रे खसी?
हजुर 24 किलोको
ल ठिक छ, 24 किलोको 510 रुपियाँको मासु है साथी, हेर्नु होला यो 510 रुपियाँको मासु।
हो।
ए बजियाले मैले धुलो बोकेको हालिदिएछ जम्मै सट्टै डोको बोकेको धुलो बोकेको पुग्यो। बाना चाहिँ धुलो बोकेको ढोकामा।
500 पर्यो। फटाफट ल्याउनु त छिटो, अहिले खाने बेला डिस्टर्ब हुन्छ मलाई है।
मामा यो छाला भ्याउनु भयो त्यो
500।
होइन, यो छाला हाल्नु त।
अनि
हजुर, नखाने उर्दीले सबैले सल्लाह गरौँ।
अब उर्दी कहिले फेरि नखाँदै भन्दैन है।
होइन, धान काटेर अब नखराकिन बस। अब अहिले पानी लाउँदैन नि,
अब त पानी लाउँदैन, अब बर्खा पानी नआए रोपै हुन्न।
त्यही
कति भएको त नि?
मैले चाहिँ 1500 चाहिँ मेरो गैल भएको चुड्को नचाउनु गएको साथीहरू, चुड्को नचाउनु गएको साटो 1500 चाहिँ तिर्यो।
जरिवाना
एक दिनको 500 रुपियाँले 500को दरले 3 दिनको 1500, अनि 500 चाहिँ मेरो मासुको भागै साथी। उ त्यो 500 मासु, त्यो मासुको 500 भाग।
2000 पर्यो,
धन्यवाद।
फाइन पर्यो,
ए कति छ अझ नपुगेको होइन, उसको त्यहाँ 500 कति मैले 30 रुपियाँ तिर्नु पऱ्यो होइन,
जरिवाना पर्यो।
जरिमाना हरजना परेको।
के उचाल्ने कुरो ल्याएको
ल ल यता चाहिँ बुढो बाजेले यहाँ माखा नआओस् भनेर हल्लाउँदै हुनुहुन्छ है।
ए होइन, मैले कैँचीले काटेर टिप्या हो,
बाजे किन हल्लाउनु भएको?
पुरै कैँचीले।
माखा लगाउनु भएको?
माखा लाग्छ कि भनेर कैँचीले काटेर निकालेको, त्यो भेट्नु भेट्न टिपे होइन।
ल ठिक छ। यो हाल्न हो।
हेऱ्यो बोतल
होइन
उठ्यो माथि।
अब भएको यहाँ
त्यहाँ हाल्ने अरू के छ?
यहाँ चाहिँ पुरै आन्द्रा
भुटान
भुट्दैछौँ है। यहाँ अलिक ठुलो काटेछ कि है?
मैले सानो सानो भन्ने थाहा छ
ठुले के छ मेरो साथी सँगै सँगै पढेको है मेरो साथी चाहिँ यता ठुले। के गर्नुभयो त्यो? यो के हो?
यो हजुर, यो चाहिँ गिदी भन्छन् के?
गिदी? के गर्नुभएको त?
यो चाहिँ पोलेर दबाउने।
पोलेर दबाउने हो? ल ठिक छ।
होइन यसो पलास्टिक ल्याइदिए म सबैको उठाएर राखिदिने यहाँ।
ल मासु उठाउँदै हुनुहुन्छ यहाँनिर। 500 को मासु। ल साथीहरू हेर्नु ल, खसीको मासु 500 को।
सरर लाएर
यसमा एउटा
मासु मलाई एउटा उठाइदिनु ल। जेठू छुनिन्छ नगुरुङ्गा काकालाई। ल उहाँ जेठू हुनुहुन्छ, उहाँ जेठूले मेरो भाग पनि उठाइदिनुहुन्छ। हरालै हराला मासु। धन्यवाद जेठू। ल 500 को मासु हेर्नु होला साथीहरू, 500 को मासु। यता चाहिँ बाख्राको मासु, बाख्राको मासुको पैसा। खसी बोका एउटै हो। के हो यो?
कति हो?
ए सरी सर, 660।
कति अघि लागेको?
कति लाग्यो मासु?
660।
660 लाग्यो तँलाई।
कति तँलाई त्यही फाइदा भएको भने त्यही उसलाई 40 दिनु पर्यो।
1300 त होला नि।
40 दिनु पर्यो।
40 दिनु पर्यो।
ठुले फिजा देखाइदिउँ न त एकचोटि खसीको बोकाको मासु।
तँलाई 10 रुपियाँ फाइदा।
बोकाको पैसा फिजा देखाइदिनु ठुले। ल ठिक छ ल। यसरी दुःख गरेपछि यसरी हातमा पैसा आउँछ नि ठुले।
मेहनतको फल।
मेहनतको फल यही हो।
15 रुपियाँ हो।
कति वर्ष पाल्यो नि?
15 होइन?
पाल्यो, एक वर्ष पाल्यो।
एक वर्षमा अनि आइहाल्यो नि होइन? फेरि एक किलोलाई होइन कि थुप्रै गर्दा त होइन, ठिकै भयो।
भुटान पनि जम्मै उ गरेर काका उठाएको सबैले।
होइन, घर घरमा ल्याएको कि अलिअलि।
घर घरबाट।
घरबाट नुनहरू त सबै उठाएको। मसला चाहिँ किनेर ल्याएको छु।
मसला चाहिँ छ अब चाहिँ।
ऊ त्यो चाहिँ किनेर ल्याएको। सम्राट मसला सबै हालिदिनु मामा।
त्यसले रङ आउने मात्रै हो।
ल्याएको त सबै हालिदिनु।
त्यसले रङ हालिदिनु आउने मात्रै हो।
कुनले? हजुर।
बेसारै बेसार भयो धेरै।
मैले ल्याएको सही थियो बेसार। मैले ल्याएको सही थियो बेसार।
बेसार हाम्रो रातको खाले बेसारको रातै हुन्छ, धेरै हाल्नु पर्दैन त।
आन्द्रा त्यहाँ त्यतिकै हालिदिइहालेँ। आन्द्रा झिक्नु पर्थ्यो नि।
त्यहीँ हालिदिएँ।
मैले त त्यो निकाल्ने भने अझै।
पानी ल्याउनु पर्ने भयो यो ग्यालीमा।
खाने पानी ल्याउनु पर्यो।
ल माछा पनि यता जालमा मारिएको छ नि यतातिर टक्क माछा। ल 19 भाग।
18 पुग्यो।
18 हो?
19 वटा भयो।
19 त यता छ, एउटा 18 18।
होइन, एउटा पुगेन।
2 4 6 8 10 12 14 16।
यो त्यति धेरै पुग्छ मामा।
भनेर पुग्छ एक डाँडो त।
हजुर। ल ल मलाई त्यहाँ ठाउँ राख, ए राख्नुहोस्।
है मेरो हो।
त्यो डोको बाँध्न दिएको थिएँ कि मैले अघि नानीलाई।
ओ माथि डाँडाको मान्छेहरू छिटाउनु है खाने।
धन्न जोते थियो है त्यति त।
कसले?
धनेले।
ठुलो डलेको डले।
होइन धेरै नै कोरेको। त्यो पत्थरै भएर यति यति नै काँचो भएर नसकेको रहेछ त्यो अलिअलि। नत्र अलिअलि त कोरे।
कस्तो भने?
लालेको
प्योर ऊ रहेछ ल मासु। यहाँ थोरै छ मामा, ए यहाँ थोरै छ ल।
ल म हेर्छु, देखाएको छु मैले।
त्यो त मैले पनि भेट थाहा पाएँ कि।
के जोखिदिने यसलाई पनि?
चोखेर खाइदिने।
अझै हाल्नु।
यो माल हो?
अनि उ त्यो मोल्ने।
माल भयो, त्यो खानी लान्छन्।
होइन होइन त्यो पछि मोल्ने कि चिउरा लानीलाई।
ए
ल्याएको
पाता आलो बनाएको रहेछ मेरो।
हाल्ने कि नहाल्ने भनेको छु मैले।
खोया बिरको बोतल भनेको यस्तो हुन्छ साथीहरू।
ए ओइ हाल्ने हो कि होइन चिउरा?
चिउरा हाल्ने कि नहाल्ने भन्दैछु है। ल
नानीहरूलाई पनि लैजाऊ चिउरा हाल्दैन अलिकति।
हाल्दैन नि त्यहाँ मिलाएर सबैलाई।
मासु त चिउरा लैजाऊ।
मासु पनि लैदिन्छ हामी। मासु किन खाना होइन? बाबु तान्दै त तैँले सर्भिस गर्दै।
टिपो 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 टिपो।
ल बाबु
ल अहिले फक फक नहाल, खानेलाई हाल्दै, खानेलाई हाल्दै।
म आफै खान्छु नि अलिकति।
ए चिउरा हाल्नु दाइ, हाल्नु
होइन
चिउरा मासु
नानीमा भुजा नि छ है।
भुजो त अहिले मोल्ने भने आएको मैले त्यहाँ।
चिउरा मासु भुट्टा के हो दाइ यो आइटम? यो आइटम
ओ दाइलाई दाइ छुट्टै लैजानु रहेको
भुटन भुटन।
भुजा खानु चाहिँ कि चिउरा हाल्नु? होइन होइन फेरि थप
होइन तैँले फेरि उ गर्नु भनेर। अँ लैजानु लैजानु।
चिउरा थप्नु क्या?
ल खाइयो बचायो।
भुजा भुजा नि भुजा।
12 बजा
ल ल है, अरू पनि थप्नु
ल सुरु गरौँ है।
अहिले पछि। अँ
ल ल अहिले सबैले गर्ने के
ल सानो बाबु बस्नु न।
ल ल झोला झिक्नु पऱ्यो कि भएन?
हो ज्वाइँ,
दुई भाइले
ओ बिन ज्वाइँ, के हो मिठो भयो क्या?
दामी मिठो भयो।
मैले अघि नै खानु पर्ने
जमानामा बेहेद माटो बोकेको नि त, त्यसको कारणले खाएको होला।
हो नि त होइन। त्यो
दाइ लिनु हो?
होइन हिमाल जान्छ। कहाँ बिहा छ र?
हाम्रो घरका होला।
एउटा जेठालाई, एउटा साइलालाई, एउटा हिमाललाई।
तपाईँ ब्रोइलर सैलर खानुहुन्न, बाठो काटेको बेला टन्न खानु है। ठुल्बा ब्रोइलर खानुहुन्न, तपाईँले गर्दा हो आज बोका काटेको, थाहा छ?
हिमाल भान्जा
अनि हो राजेन्द्र बा, के छ हालखबर? हो
अब दसैँमा होला होइन?
होइन,
अब दसैँमा होला।
ओ दाँत छैन फेरि हड्डी दियो भन्छ।
अर्को त भरे आफै खाने हो नि बरु धेरै।
त्यो नि झोल नहाल्ने यस्तो त हुन्छ त मासु।
किन के भने हुन्? के भने होइन, के भने हुन् भने मलाई भन न।
त्यो झोल नहाले यस्तो हुँदैन मासु।
बुढीले लैदिएको भने जाँड।
झोल हाल्यो भने त यस्तो मिठो लाग्छ अरे।
ए ए बा सानो बाबुले जान्नु त कहिले जाने भने के। ल फुपू बजैहरू के छ हालखबर? ठिक छ नि होइन? मिठो भइरह होइन?
बटुवा हालेको क्या? होइन होइन मैले देखाएँ कि जल्छु।
म त खान्न रहेछु त्यही भएर।
खान्न कि म के नि
के खान्छ र? एक बटुवा
खान्न,
थाल त मेरै हो नि।
तिम्रो चाहिहाल्यो नि, खान्नु
त्यसो खाएर त्यो दिनु तपाईँहरू दिनु
खाऊ तिमीहरू, मलाई रमाइलो छ।
त्यहाँ गएको छौ नि त बुढा।
अहिले हो नि यो कुरो।
त्यही उसको बिहामा गएर आइदिन के।
ल ल
हो रहेछ त्यसले त्यो थाहा तिमीहरू जति खान्छ भने
किन काटु न हाल्छ नि
120 भयो नि, 150 बोतल भयो नि खायो।
होइन पछि नि
भन्ने कुरा मैले 200 रुपियाँ
मलाई नि छिटो।
ए पूजा आयो तिमीहरू?
विकास
अङ्कल नि आउनु भएको थियो नि।
ल जाउँ ल सबैजना आए।
5 बजे रोपाइँ
म त यति पिर लाख मैले त्यो छत्रीलाई माया गरेर पानी पर्यो, हावा
बिहान जाउँ ल। ल साथी हामी चाहिँ अब
यस्तै
आयो, हावा लिएर।
खानापिन गरेर बिदाबादी गरेर जान लागेको।
यस्तै घाम लाग्यो भने
भुटा त सकियो है, अब काँचमा चाहिँ बुढीलाई अलिकति राखिदिएको छु।
रोपाइ त हुँदैन, पानी नआए त साह्रो मालो भएर पानी झम झम।
जाम हो ठुले।